आफूलाई विदेशी बुहारी भन्ने नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई सुमना श्रेष्ठले फर्काइन् कडा जवाफ। सुमना श्रेष्ठ भन्छिन्, म नेपालकै छोरी हो, यो हाम्रो समय हो, युवाहरूले नै मिलेर देशलाई विकसित बनाउनुपर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई कडा जवाफ फर्काएकी छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई सुमना श्रेष्ठले यो आफूहरूको समय भएको र जुन जस्तो अवस्थामा भए पनि हरेक नागरिकको सम्मान गर्ने समय भएको जवाफ फर्काएकी छन्। केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले सुमना श्रेष्ठ विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा फुत्त मन्त्री भएको भन्दै एक सार्वजनिक कार्यक्रममा अभिव्यक्ति दिएका थिए। एमाले अध्यक्ष केपि ओलीको उक्त अभिव्यक्तिलाई लिएर नेपालका मेन स्ट्रिम मिडियाहरूले पनि समाचार बनाएका थिए र नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीको चर्को आलोचना गरेका थिए। महिलाको अस्तित्व स्वीकार गर्न नसकेको भन्दै नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीको चर्को आलोचना भएको थियो।
मैले सुनेको एउटा कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन् अरे, मन्त्री भइन् अरे भनेर। नेपाल घुम्न आए कि विदेशको को केटासँग बिहे गरिरहेको छ त्यो कुरा कथा हो, नेपाल घुम्न आए कि मन्त्री पो भयो।
अमेरिकामा पढेर आएको जापानी विद्यार्थीहरूले चाहिँ जापानमा उच्च त्यो पाउँदैन किनभने त्यसको भावमा लाग्दैन भन्ने छ। त्यो प्रश्न चाहिँ नि अलिकति तपाईँले त्यो भाव चाहिँ नि अलिकति रिथिङ्क गर्नु पर्यो, किनभने मर्म के भयो भन्दाखेरि विदेशमा पढेर आएपछि त्यो मान्छेको चाहिँ नि आफ्नो समाजप्रति घट्छ भनेर त्यो चाहिँ नि एकदमै आपत्तिजनक छ, एकदमै आपत्तिजनक छ। किनभने म पनि विदेशमा पढेरै आएको हो, डाक्टर स्वर्णिम पनि विदेशमा पढेरै आएको हो, तर मेरो देशप्रतिको माया घटेको छैन।
एमाले अध्यक्ष ओलीले यसरी सुमना श्रेष्ठको विरोध गर्नुका पछाडि अनेकौं कारणहरू रहेका छन्। मुख्य कारण भनेको शिक्षा क्षेत्रमा भएको राजनीतिको अन्त्य गर्नका लागि सुमना श्रेष्ठले गरेको बोल्ड निर्णय नै नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई मन परेको छैन। अहिले पनि हजारौं शिक्षकहरू नेकपा एमालेका कार्यकर्ता रहेका छन्। यसका साथसाथै विभिन्न विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डालाई पनि सुमना श्रेष्ठले अन्त्य गरिदिएपछि नेकपा एमालेका अध्यक्ष केपि ओली आक्रोशित बनेका हुन्। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, सांसद शिशिर खनालले पनि नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीको चर्को विरोध गरेका छन्।
पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ। तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कैयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन।
आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन् 10 वर्ष अगाडि, भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होच्याउने प्रयास गरिन्छ यही सभा हलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको?
यो त थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई संसदबाटै फर्काएको जवाफ। अब हेर्नुहोस् शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सामाजिक सञ्जाल मार्फत ओलीलाई दिएको जवाफ। उनले लेखेकी छन्, विदेशमा पढ्न वा रोजगारीका लागि कोही पनि नगएको परिवार खोज्न कति सहज छ? पक्कै छैन। अवस्था कस्तो छ भने नागरिकतामा उमेर बढाएर किशोर किशोरीहरू विदेशिँदैछन् भन्ने सुन्दा नपत्याउने आधार छैन। साह्रै ठुलो सङ्ख्यामा युवाहरू विदेशिएका छन्। आफ्नो गच्छेले सकेको ठाउँमा पुगेका हुन्छौँ। विदेशमा सहजताको लागि लामो समयको भिसा, पिआर वा नागरिकता जस्ता कागजात लिएका हुन सक्छन्। विदेशमा प्रेम होला, बिहे होला। कतिले विदेश पुगेपछि मात्र नेपाली समाजको गुणहरू बुझ्छन्, आफ्नो जरा नेपालमै भएको महसुस गर्छन्। विभिन्न कारणले विदेश पुगेकाहरू धेरैको मनमा परिस्थितिले मिले नेपाल नै फर्किएर यहाँ नै समृद्ध र सहज जीवन जिउने चाहना हुन्छ।
स्वयं नेपाल राज्यले नै यस्ता मानिसहरू नेपाल भित्राउने सोच राखेको नीतिहरू भेटिन्छन्। ब्रेन गेन, एनआरएनको नागरिकता जस्ता कार्यक्रम यसकै लागि हुन्। तर जब यस्ता मानिसहरू नेपाल फर्किन्छन्, फर्किँदा पैसा बाहेक सबै कुराले रित्तो भएर आउन् भन्ने यहाँ राजनीतिमा जमेर बसेकाहरूलाई लाग्दो रहेछ। यहाँ आएर राजनीतितिर नहेरुन्, उनीहरूको शक्ति र वर्षौंदेखि जमाएर गरिरहेको राजनीति पेसामा प्रतिस्पर्धा नबढाउन्, उनीहरूको होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन्। यो तँ बसेर आएको देश हो र नेपाल पो हो भनेर हरेक कुरामा सम्झौता गरोस् भन्ने अपेक्षा हुँदो रहेछ। कर्मचारी तन्त्र र यहाँका पेसाकर्मी पनि विदेशमा पढेकाहरूलाई प्रतिस्पर्धी मात्र देख्दा रहेछन्। यसले पौडिरहेको सानो पोखरीमा आफ्नो कब्जा रहिरहोस् भन्ने ध्येय हुँदो रहेछ। उनीहरूको सिप र लगनले पोखरी नै ठूलो हुन सक्ने देख्दैनन्। महिलालाई हेर्ने मानसिकता विकराल छ र झनै बढी प्रहार हुने रहेछ। समाजको नियम भनेर के लगाउने, के बोल्ने, हरेक कुरामा लक्ष्मण रेखा कोरिदिने र त्यहीँभित्र बसोस् भन्ने सोच हुने रहेछ। त्यही भएर होला प्राय हाम्रा बहिनी छोरी विदेशबाट फर्कन खोज्दैनन्। अनि बिहे भएपछि जन्मेको घरप्रति कुनै जिम्मेवारी हुँदैन। श्रीमानको पहिचान बाहिर नारीको आफ्नो पहिचान हुँदैन। के विदेशसँग कुनै सम्बन्ध हुँदैमा मान्छे देशद्रोही भइहाल्छ? अहिलेसम्म पुस्तौँदेखि नेपालमै बसेका नेपालीसँग विवाह गरेकाले चलाएको देश हो यो। यही कारणले मात्र उत्पाद विकास हुने रहेछ त? हामीले लडेर ल्याइदिएको अधिकारको मज्जा लिइरहेका छौँ भनेर नथाक्नेहरू नै त्यसको उपयोग गर्दा भने भड्किन पुग्छन्। यसको पछिल्लो उदाहरण समाजका अगुवाको अभिव्यक्ति हो। लेख्दा त्यो केवल एकजना सुमना श्रेष्ठका लागि हो भन्ने देखिएला, तर त्यसले म जस्ता जो सानै उमेरमा राम्रो अध्ययन अवसर लिन बाहिरिन्छौँ, जो कमाउन बाहिरिन्छौँ, ती सबैप्रति लक्षित हो। त्यसैले म आग्रह गर्दछु, त्यस्तो सोच जोसुकैबाट आओस् त्यसका विरुद्धमा रहन आवश्यक छ। भन्नै पर्छ कि यो हाम्रो समय हो, जुन जस्तो अवस्थामा भए पनि हरेक नागरिकको सम्मानको समय हो। त्यसैले नेपाल जान्छु, केही गर्छु भन्नेहरूलाई निरुत्साहित हुनबाट जोगाउँ। देश कुनै अमुक नेताहरूको कैदमा मात्र छ र उनीहरूको मर्जीबिना देशमा पात पनि हल्लिँदैन भन्ने धारणा फेरिन सक्छ। साँच्चै नै ब्रेन गेन हुन पुग्छ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यसरी जवाब फर्काएकी छन्। केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रमबाटै सुमना श्रेष्ठको चर्को अपमान गरेका थिए। विदेशबाट नेपाल घुम्न आउने बित्तिकै फ्याट्टै मन्त्री भइन् भन्दै उनले सुमना श्रेष्ठप्रति आपत्ति जनाएका थिए। विगत लामो समयदेखि राजनीतिको मूलधारमा बसेर देशमा हालीमुहाली मचाइरहेका ओली, प्रचण्ड र देउवा जस्ता नेताहरूलाई नयाँ मान्छे आएर राजनीति गरेको फिटिक्कै मन परिरहेको छैन। त्यो चाहे रवि लामिछाने होस्, सुमना श्रेष्ठ होस् अथवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नै किन नहोस्। अझ केही दिन अगाडि त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै रुष्ट बनेका थिए। यसरी पटक पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिमा आएका नयाँ अनुहारहरूप्रति लक्षित गर्दै दिएको अभिव्यक्तिलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।